नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मन्त्री परिषदको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने निर्णय। अध्यादेश खारेजको सिफारिस राष्ट्रपति समक्ष पठाउने तयारी। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटनका विषयमा चर्चा। धरानमा पर्यटनबारे जानकारी दिने सूचना केन्द्र राख्न आग्रह। विश्व पर्यटन दिवसका विविध कार्यक्रम गरी मनाइयो। धरानमा स्वेच्छाले सफाईसँगै पदयात्रा गरी पर्यटन दिवस मनायो। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका दुई पसलमा आग लागि करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। सुनसरीको कोशी गाउँपालिकामा भण्डारण गरेको चिनी लोड गर्दै गर्दा पक्राउ, 160 बोरा चिनी बरामद। र नेपाल प्रेस युनियन सुनसरीद्वारा धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। मन्त्री परिषदको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने निर्णय गरेको छ। पाँच दलीय गठबन्धनको निर्णय अनुसार आज बोलाइएको मन्त्री परिषद बैठकले अध्यादेश खारेज गर्ने भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदको बैठक डाक्नु भएको छ। मन्त्री परिषदको निर्णय लगत्तै अध्यादेश खारेजको सिफारिस राष्ट्रपति समक्ष पेश गरिने जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिस पत्र पारित गरे लगत्तै खारेज हुने बताउनु भएको छ। सरकारले गत साउन 2 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। संविधान अनुसार संसदको अधिवेशन सञ्चालनमा आएको पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्छ। अध्यादेश पेश भएसँगै 60 दिनभित्र सरकारले प्रतिस्थापन विधेयक ल्याउन सक्ने व्यवस्था छ। अध्यादेश ल्याए लगत्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टी फुटाएका थिए। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटनका विषयमा चर्चा गरिएको छ। प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, पर्यटन कार्यालय सुनसरीले धरानमा सोमबार पर्यटनबारे चर्चा गरेको हो। पर्यटन व्यवसायी तथा धरान उपमहानगरपालिका पर्यटन समितिका सहसंयोजक मदन ढकालले धरानको मुख्य प्रवेशद्वारमा सूचना केन्द्र राखेर पर्यटकीय गन्तव्यबारे जानकारी गराउनु पर्ने बताउनुभयो। प्रदेश वन निर्देशनालयका प्रमुख रविन्द्र महर्जनले वनहरूमा पर्यटनको सम्भावना रहेकाले प्रदेश सरकारले वन नियमावली ल्याएर नै पर्यटनलाई बढावा दिन लागेको बताउनुभयो। उहाँले प्रत्येक सामुदायिक वनमा 5 हेक्टर वा कुल भूभागको 5% पर्यटनका लागि छुट्याउन सकिने नियमावली ल्याउन लागेको बताउनुभयो। धरान नगरका प्रमुख तिलक राईले धरानको पर्यटन बढाउनका लागि यहाँका होमस्टेहरूले स्वच्छतालाई बढी ध्यान दिन आग्रह गर्नुभयो। उहाँले पर्यटनमा राज्यको लगानी हुनुपर्ने बताउनुभयो। राज्यले पर्यटनमा लगानी गरिरहँदा नाफा घाटा हेर्न नहुने पनि बताउनुभयो। पर्यटन कार्यालयका प्रमुख जितेन्द्र राईले हरेक वर्ष 27 सेप्टेम्बरका दिन पर्यटन दिवस मनाउने गरिएको बताउनुभयो। विश्व पर्यटन दिवसको अवसरमा विविध कार्यक्रम गरी मनाइएको छ। त्यसै क्रममा धरानमा पनि विभिन्न संघ संस्थाले सामूहिक रूपमा पर्यटन दिवस मनाएको हो। धरानको स्वेच्छ ट्राभलिङ र सेवक अभियानले धरान 14 को विजयपुर चोकमा कार्यक्रम गरेको हो। स्वेच्छाले सफाईसँगै पदयात्रा नारा लिँदै पर्यटन दिवस मनाएको हो। त्यसै क्रममा केक पनि काटेको छ। नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीले एकसाथ केक काटेर पर्यटन दिवसको शुभकामना दिनुभयो। नगर प्रमुख राईले हरेक क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले धरानमा सम्भावना रहेकाले पनि पर्यटनलाई जोड्नुपर्ने बताउनुभयो।
धरानको तपाईँको चाहिँ मौलिकताहरूलाई हामीले जोगाउनुपर्छ, मौलिकताहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मनसाय पनि छ। त्यसो भएको हुनाले वार्ड नम्बर 14 को चाहिँ घरहरू बन्दाखेरि पनि एउटा मोडलमा बन्ने हो कि भन्ने हामीलाई वास्तवमा लागेको हो, होइन। आधुनिकता चाहिँ नि देखिनुपर्छ, झल्किनुपर्छ, तर त्यो मौलिकता पनि वास्तवमा हामीले चाहिँ छुटाउनु हुँदैन लाग्छ मलाई। जस्तो कि काठमाडौँको निश्चित ठाउँहरू हेरौँ न, त्यहाँको चाहिँ घरको चाहिँ मौलिकता, त्यहाँको झ्यालको कुराहरू, त्यसको अगाडिको मोहडाको कुराहरू, हामीले त्यो कुरालाई चाहिँ नि बिर्सिनु हुँदैन। यसलाई पनि मैले अघि भने सामूहिक रूपमा अब पहल छलफल गर्ने बेला भएको छ, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ।
स्वेच्छाकी प्रबन्ध निर्देशक एलिना मगरले पर्यटनको विकास गर्न सबै तह र तबकाबाट लाग्नुपर्ने बताउनुभयो। स्वेच्छाले धरानमा पर्यटन सम्बन्धी काम गर्दै आएको छ। नागरिकलाई पर्यटन सम्बन्धी सचेतना गराउनका लागि पनि आज सफाईसँगै पदयात्रा गर्दै पर्यटन दिवस मनाएको हो। साथै साँझमा दीप प्रज्वलन पनि गरिएको छ। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका दुई पसलमा आगलागी हुँदा करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आइतबार राति करिब 8:15 बजेतिर शम्भु श्रेष्ठको पसलमा आगलागी सुरु भएको थियो। उक्त पसलबाट सुरु भएको आगो रेवत राईको अर्को पसलमा पनि लागेको थियो, जसका कारण करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको हो। मोबाइल र ल्यापटप मर्मत तथा बिक्री केन्द्र रहेको श्रेष्ठको पसलबाट आगलागी सुरु भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बन्द कोठामा एक्कासी धुवाँ आउन थालेपछि स्थानीयले तत्कालै ताला तोडेर आगो नियन्त्रणमा ल्याएका कारणले ठूलो क्षति हुन नपाएको जनाइएको छ। आगो नियन्त्रणमा आइसकेपछि धरान उपमहानगरको दमकल पुगेको थियो। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु? त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरी प्रहरीले कोशी गाउँपालिका 1 को भित्री सडकबाट भन्सार छली गरेर ल्याइएको चिनी लोड गर्दै गरेको अवस्थामा सोमबार नियन्त्रणमा लिएको छ। को 1 ख 5215 नम्बरको मिनी ट्रकमा भारतीय बजारबाट भन्सार छली गरी भण्डारण गरिएको चिनी लोड गर्ने गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 160 बोरा चिनी लोड गरिएको अवस्थामा गाडी नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको गाडी र चिनीलाई भन्सार कार्यालय सेतुबन्धमा पठाइएको छ। नेपालमा सोमबार 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1262 जना संक्रमण मुक्त बनेका छन्। यो सँगै निको हुनेको संख्या 7,62,416 पुगेको छ। त्यस्तै थप 7 जनाको ज्यान गएको छ। हालसम्म मृत्यु हुनेको संख्या 11,103 पुगेको छ। अहिले देशभरिमा 18,848 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेश 1मा 327 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 85, मोरङमा 80, सुनसरीमा 50, इलाम, धनकुटा र सङ्खुवासभामा 2-2, पाँचथर, ताप्लेजुङ, भोजपुर, तेह्रथुम र प्रदेश 1 बाहिरका 1-1 जनामा संक्रमण भएको हो। सुनसरीको इटहरीमा 37, धरानमा 7, दुहबीमा 3, रामधुनी, बराहा क्षेत्र र इनरुवामा 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै 240 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपाल प्रेस युनियन सुनसरीले धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण गरेको छ। विजयपुर एफएमका सञ्चारकर्मी रमेश राईलाई 35,500 रुपैयाँ आज हस्तान्तरण गरिएको हो। सुनसरीका अग्रज पत्रकार गिरिराज आचार्य र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईले संयुक्त रूपमा बीमा बापतको रकम हस्तान्तरण गर्नुभयो। नेपाल प्रेस युनियनले प्रदेश 1 का 14वटै जिल्लाका युनियनका अध्यक्षसहित सुनसरीका 300 सञ्चारकर्मी गरी कुल 314 जनाको दुर्घटना बीमा गरेको थियो। केही समय अघि इटहरीका पत्रकार विराट गौतम अनुपमलाई पनि दुर्घटना बीमाकै 70,000 रुपैयाँ हस्तान्तरण गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मन्त्री परिषदको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने निर्णय। अध्यादेश खारेजको सिफारिस राष्ट्रपति समक्ष पठाउने तयारी। विश्व पर्यटन दिवसको अवसर पारेर धरानमा समावेशी विकासका लागि पर्यटनका विषयमा चर्चा। धरानमा पर्यटनबारे जानकारी दिने सूचना केन्द्र राख्न आग्रह। विश्व पर्यटन दिवसका विविध कार्यक्रम गरी मनाइयो। धरानमा स्वेच्छाले सफाईसँगै पदयात्रा गरी पर्यटन दिवस मनायो। विद्युत सर्ट भई धरान 17 रेलवे चोकका दुई पसलमा आग लागि करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। सुनसरीको कोशी गाउँपालिकामा भण्डारण गरेको चिनी लोड गर्दै गर्दा पक्राउ, 160 बोरा चिनी बरामद। र नेपाल प्रेस युनियन सुनसरीद्वारा धरानका सञ्चारकर्मी रमेश राईलाई दुर्घटना बापतको रकम हस्तान्तरण। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।